आजको यात्रा कमल विनायक चोकदेखि चाँगुनारायण नगरपालिका वार्ड नम्बर 5 छादिङमा अवस्थित मच्छेनारायण अर्थात् गोकुलधाम मन्दिरसम्मको। कमल विनायक चोक। कमल विनायक चोकबाट सिधा अगाडि नगरकोट मार्गतर्फ जाने, दायाँतर्फ कमल विनायक बस पार्क छ। केही अगाडि दायाँतर्फ नगरकोट बस पार्क छ भने बस पार्कको पछाडि कमल विनायक र पोखरी रहेको छ। कमल विनायक चोकबाट मच्छेनारायण अर्थात् गोकुलधाम मन्दिर 4.3 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न 15 मिनट जति समय लाग्छ। मच्छेनारायण अर्थात् गोकुलधाम मन्दिर जानको लागि काठमाडौँ रतपाको भक्तपुर बस पार्कबाट सार्वजनिक सवारी साधनहरू चढेर कमल विनायक बस पार्कसम्म आउने र कमल विनायक बस पार्कबाट छालिङतर्फ जाने सार्वजनिक सवारी साधन अर्थात् सेतो हाइस चढ्नुपर्छ। काठमाडौँबाट सिधै छालिङतर्फ जाने सार्वजनिक सवारी साधनहरू जाँदैनन्। लान्छा फल्चा सिधा बायाँ हुँदै नगरकोट मार्गतर्फ जाने। भक्तपुरको डेकोचाबाट चाँगुनारायण मार्ग हुँदै पनि मच्छेनारायण मन्दिर अर्थात् गोकुलधाम जान सकिन्छ। मच्छेनारायण अर्थात् गोकुलधाम गएको भिडियो पनि अर्को भिडियोमा अवश्य नै राख्नेछौँ। चाँगुनारायण आइल स्टोर। अगाडि बन्दै गरेको गेट नपुग्दै बायाँतर्फ जाने। सिधा अगाडि गएमा त्रिलोकेश्वर महादेव, बागाहिटी र नगरकोट मार्ग पर्छ। बायाँतर्फ जाने। श्री नेपाल सैनिक प्रतिष्ठान खरिपाटी। सिज फल्सा। श्री नेपाल सैनिक प्रतिष्ठान खरिपाटी। मच्छेनारायण अर्थात् गोकुलधाम जान यो सडक प्राय बिग्रेको छ, तर भक्तपुरको डेकोचादेखि चाँगुनारायण मार्गतर्फ जाने सडक मच्छेनारायण अर्थात् गोकुलधामसम्म बाटो पुरै पिच भएको छ। यो बाटोमा कमल विनायक बसपार्कबाट सेतो हाइसहरू चल्छन् भने चाँगुनारायणतर्फ जाने बाटोबाट धेरै कम हाइसहरू चल्छन्। ह्याङ्गु फल्चा रातोपाटी मार्ग। दायाँतर्फ जाने, केही अगाडि गएपछि फेरि बायाँतर्फ जाने, बायाँतर्फ जाने। अब यहाँबाट बाटो नछोडी सिधा जानुपर्छ। सिधा अगाडि बढ्दै जाने। पिखेल सामुदायिक भवन मार्ग।
रत्न चोक, चाँगुनारायण 5 नम्बर वडा कार्यालय, छालिङ हेल्थ पोस्ट, सहयात्रा चोक। सिधा अगाडि जाने माथि बायाँतर्फको बाटो भक्तपुरको डेकोचाबाट चाँगुनारायण मार्ग हुँदै नाटेश्वरी चोकबाट आउने बाटो पर्छ। सहयात्रा चोकबाट मच्छेनारायण अर्थात् गोकुलधाम मन्दिर 400 मिटर अगाडि रहेको छ र मन्दिर पुग्न 2 मिनट जति समय लाग्छ। भक्तपुरको डेकोचाबाट चाँगुनारायण मार्ग हुँदै पनि नाटेश्वरी चोकबाट यो बाटो हुँदै मच्छेनारायण अर्थात् गोकुलधामतर्फ आउने बाटोको भिडियो पनि अर्को भिडियोमा अवश्य नै राख्नेछौँ। खुलालेको मुहान। खुलालेको मुहानबाट मच्छेनारायण अर्थात् गोकुलधाम मन्दिर 300 मिटर अगाडि रहेको छ र मन्दिर पुग्न 1 मिनट जति समय लाग्छ। हामी छालिङमा रहेको मच्छेनारायण अर्थात् गोकुलधाम मन्दिरमा आइपुग्यौँ। दायाँतर्फको प्रवेशद्वारबाट मन्दिर केही सिँढीहरू झरेर तल जानुपर्छ। सिधा अगाडि गएमा तेलकोट नगरकोट मार्ग पर्छ। मन्दिर दर्शन गरेको भिडियो अर्को भिडियोमा अवश्य नै राख्नेछौँ।